स्थानीय सरकार पनि थियो, तर सरकारले अब गर्न सकेन। स्थानीय सरकारले गर्ने काम अहिले रोटरी क्लब अफ कपिलवस्तु र सिंगीघाट सामुदायिक वनको संयुक्त सहयोगमा चाहिँ यो हामी काम आज चाहिँ यो पुनर्निर्माणको काम सम्पन्न गरेर आज हस्तान्तरण गर्दैछौँ।
नमस्कार अनि स्वागत छ। आज हामी कपिलवस्तुको बाणगङ्गा नगरपालिका 4 ठाकुरापुरबाट एउटा प्रेरणादायी समाचार लिएर आएका छौँ। रोटरी क्लब अफ कपिलवस्तु मिडटाउनले स्थानीय लोकनाथ पोखरेलको घर पुनर्निर्माण गरी हस्तान्तरण गरेको छ। क्लबले सिंगीघाट सामुदायिक वन उपभोक्ता समूहको सहयोगमा घर पुनर्निर्माण सम्पन्न गरी आइतबार हस्तान्तरण गरेको हो। क्लबले आफ्नो स्थापना दिवसको अवसर पारेर सामाजिक उत्तरदायित्व अन्तर्गतको कार्यक्रम सम्पन्न गरेको जनाएको छ। घरधनी लोकनाथ पोखरेलले चुइने घरको नयाँ छानो पाउँदा निकै खुसी व्यक्त गर्दै भन्नुभयो,
मेरो घरको लागि चाहिँ नि सहायताको लागि टिनको माग गरेको हुँदाखेरि टिनहरू र अब पेन्टहरू दिनुभएकोमा चाहिँ नि आभार व्यक्त गर्दछु। यहाँ रोटरी क्लबबाट चाहिँ नि यति गर्नुभयो, हामी आफ्नो परिवारप्रति खुसी छौँ र सक्दो सहयोग चाहिँ नि अरू संस्थाबाट पनि केही चाहिँ नि मैले चाहिँ नि माग गरेको हुँदाखेरि पुरा गरिदिनु हुन अनुरोध गर्दछु।
यस्तै सिरिङ्गेघाट सामुदायिक वनका सहसचिव हरिप्रसाद पौडेलले भन्नुभयो,
हामीले पनि यो रोटरी क्लब अफ मिड टाउनसित सहकार्य गरेर एउटा यो लोकनाथ पोखरेलजीको घर, जुन घरमा बस्दाखेरि बर्सातमा पानी पर्दाखेरि चुहिने र मुसा सर्पहरू यो तराईमा सर्पहरूको पनि बिगबिगी हुन्छ, यस्तो अवस्थामा आएर अहिले यो जुन मर्मत गरेर जुन आज शुभ दिन पारेर जुन हस्तान्तरण गर्दैछौँ, यो अति नै राम्रो दिन पारेर गर्नुभएको छ। यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी अन्य कामहरूमा पनि सिंगीघाट सामुदायिक वनसित सहकार्य गरेर यहाँ रोटरी क्लबसित हामी चाहिँ सहकार्य गरेर हर सामाजिक कामहरूमा सम्भव भएसम्म गरिबी निवारणमा छुट्याइएका रकमहरूबाट यहाँहरूसँग मिलेर काम गर्न चाहिँ हामी चाहिँ तयार छौँ भन्ने कुरा अध्यक्षजीले भन्नुभएको थियो। त्यो जानकारी पनि यहाँहरूलाई मैले गराउन चाहन्छु। हामी पनि त्यसको लागि सामाजिक कार्य कसरी राम्रो गर्ने, जहाँ चाहिँ स्थानीय सरकार र कसैको नजर पुग्न सकेको छैन त्यस्तो ठाउँमा आएर हामीले आज पुण्यको काम गरेका छौँ। स्थानीय सरकार पनि थियो, तर सरकारले अब गर्न सकेन। स्थानीय सरकारले गर्ने काम अहिले रोटरी क्लब अफ कपिलवस्तु र सिंगीघाट सामुदायिक वनको संयुक्त सहयोगमा चाहिँ यो हामी काम आज चाहिँ यो पुनर्निर्माणको काम सम्पन्न गरेर आज हस्तान्तरण गर्दैछौँ।
यता क्लबकी अध्यक्ष लेखा शर्माले भन्नुभयो,
जसरी सामुदायिक वन हामीसँग एउटा चाहिँ निजी संस्थासँग यसरी हातेमालो गरेर हिँड्दैछ भने हामी अरू संस्थाबाट पनि यस्तै अपेक्षा गरेका छौँ। हामीले योभन्दा धेरै ठुलो प्रोजेक्ट गर्ने अपेक्षा गरेका छौँ र आशा गर्दछु हजुरहरूको साथ समर्थनले रोटरी क्लब अफ कपिलवस्तु मिडटाउनले आगामी दिनहरूमा पनि योभन्दा ठुला ठुला प्रोजेक्टहरूमा हजुरको साथ समर्थन पाउनेछ।
कार्यक्रममा क्लबका पदाधिकारी, स्थानीय प्रतिनिधि र सिरिङ्गेघाट सामुदायिक वनका सदस्यहरूको उपस्थिति रहेको थियो।